दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
धमाधम नयाँ दलहरू खुलेको देखियो फागुन 21 को चुनावलाई लक्षित गरेर, तर फागुन 21 मा चुनाव हुन्छ हुँदैन भन्ने अन्यलता छँदैछ हैन। अब सरकारले चुनाव हुन्छ भनेर भनिरहेको छ। धेरै दलहरू चुनावमा सहभागी हुनका लागि आतुर छन्। नेकपा एमाले चाहिँ यो चुनाव हुँदैन, संसद पुनर्स्थापना भनेर भनेको स्थिति छ। हामी यी अरू विषयमा एकछिनमा कुरा गर्छौँ, तर सुरुमा चाहिँ यहाँलाई मैले सोधेँ, धमाधम खुलेका नयाँ दलहरूका विषयमा यहाँको टिप्पणी के छ?
यो 24 गतेको आन्दोलनको उपलब्धि नै यही हो। नयाँ दल खुले र थुप्रै नेता भए क्या, तर राष्ट्रिय नेता एउटा पनि जन्मेन, राष्ट्रिय सोच भएको नेता चाहिँ जन्मेन।
तर यी सबै जो नयाँ खुले नि, नयाँ खुलेकाहरू अहिले चाहिँ अलग अलग ठाउँमा जस्तो अलग अलग बाटोमा जस्तो हिँडेको देखिए पनि अब यिनीहरू एकत्रित पनि छिट्टै हुँदैछन् र त्यसले ठुला दलहरूलाई धक्का दिँदैछन् भन्ने बजार हल्ला पनि छ। त्यस्तो लाग्छ तपाईँलाई?
म पत्याउँदिनँ। अगर त्यस्तो हुँदो हो सुरुमै गर्ने थिए नि। 4 टुक्रालाई या 10 टुक्रालाई एक ठाउँमा राखेपछि त्यो जोडिएको भन्ने कुरा आफै देखिन्छ, त्यो जहिले पनि फुट्न सक्छ क्या। त्यस कारणले जनताले विश्वास गर्दैन। यिनीहरूमा राजनीतिक सुझबुझ हुँदो हो त 8-10 जना जो प्रमिनेन्ट अहिले पार्टी खोल्नमा अगाडि तम्सिएका छन्, तम्सिए या पार्टी खोले, तिनीहरू बसेर एउटा राष्ट्रिय एकताको आह्वान गरेर त्यसको छातामुनि लड्नुपर्ने थियो। यिनीहरूलाई के चाहिएको छ भने सबैलाई त्यही कुर्सी चाहिएको छ, तर उनीहरूले बाटो चाहिँ के गरेको छ भने आफ्नो बाटो आफैले रोकेको छ। कसरी रोकेको छ भन्नुहुन्छ भने जबसम्म यो संविधानमा संशोधन हुँदैन, यो व्यवस्थामा परिवर्तन आउँदैन, तबसम्म यहाँ एकमाना सरकार बन्नै सक्दैन। त्यसैको फाइदा यिनीहरू लिएर फेरि जुन चिज 35 वर्षदेखि चल्दै आयो, अझ 20 वर्षदेखि भनौँ चल्दै आयो यो 12 बुँदे, त्यसैको निरन्तरतामा यिनीहरू खेल्न पसेका हुन्।
अनि जेनजी आन्दोलन पछि यसरी दलहरू खुले होइन, तर जेनजी आन्दोलनमा जो देखिएका या जेनजी आन्दोलनका जो सुरुवातकर्ताहरू भनौँ या त्यो आन्दोलनपछि जेनजी अगुवाहरू भनेर चिनिएकाहरू चाहिँ दल खोल्नतिर लागेनन्। यो एउटा रहस्यमय कुरा हो कि होइन?
यो जेनजीको आन्दोलनको हर्ताकर्ता नै विदेशी छन्। हेर्नुहोस्, अघि एनजिओहरू छन्, एनजिओ मार्फत उनीहरूले यहाँ आफ्नो क्रियाकलाप अगाडि बढाइराखेको छन् या आफूलाई यहाँ प्रस्तुत गरिराखेका छन्। त्यस कारणले उनीहरूको कुरा बेग्लै हो, यहाँ व्यक्तिको कुरा होइन। मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो जेनजी आन्दोलन भन्न अब छोड्नुहोस्। आन्दोलनले त परिवर्तन ल्याउँथ्यो नि त, परिवर्तन ल्याउने नसक्ने आन्दोलनलाई हामी किन त्यसको गुणगान गरिराखेका छौँ? यो जेनजी आन्दोलनले दियो हामीलाई के भनेदेखि टोले सङ्गठन दियो, टोले नेता दियो, राष्ट्रिय सङ्गठन दिएन, राष्ट्रिय नेता दिएन। सबैभन्दा दुर्भाग्यको कुरा त्यही नै हो।
अघि मैले भने जस्तो नि अहिले पो धेरैवटा दलहरू जस्तो देखिए होइन, तर ती जो नयाँ खुलेकाहरू एकै ठाउँमा आए भनेदेखि त त्यहाँबाट त एउटा राष्ट्रिय दल भोलिका दिनमा त्यो स्थापित हुन सक्ने, फैलन सक्ने त्यस्तो खालको दल त बन्ला नि त। त्यस्तो देख्नुहुन्न तपाईँ अलिकति पनि सम्भावना?
तपाईँले 3 लेगेड रेस भन्ने देख्नु भएको छ कि छैन? दुईवटा खुट्टा बाँधेर अनि दुईजनाले कुद्छन् क्या, त्यसलाई 3 लेगेड रेस भन्छन्, बुझ्नु भएन? त्यो 3 लेगेड रेस हुनको लागि पहिलेदेखि नै पार्टनर ठिक हुनु पर्यो नि। तपाईँ आफ्नो मिलेको पार्टनर ल्याउनुहुन्छ, किनभने रिदम मिल्नु पर्यो, तपाईँको खुट्टा सँगसँगै हिँड्नु पर्यो क्या, डान्स गरेको जस्तो हो त्यो। त्यो चिज हुनु र तपाईँ लास्टमा गएर खुट्टा जोडेर चाहिँ म ल कुद्छु भन्नुभयो भनेदेखि त जो अलरेडी पार्टी छन् तिनीहरूले नै जित्छन् भनेको। तपाईँको क्र्याक सुरुदेखि देखिन्छ। तपाईँ सिसा 4 टुक्रा भयो तपाईँको कुनै सिसाको टेबल, तपाईँ त्यसलाई जोड्न सक्नुहुन्छ, अहिलेको सिस्टम छ। तर तपाईँ आउनुभयो, कोही नयाँ मान्छे आयो भने ए यो टुटेको सिसा के राखेको, किन नफेरेको भनेर त सोध्छ नि त। या यो मान्छे कस्तो रहेछ यति पनि फेर्न सकेन भन्ने। त्यही चिज अहिले जनतामा के भएको छ भने यी जति आफूलाई नयाँ नेता भन्दैछन् यिनीहरूमा राष्ट्रिय सोच रहन्छ, हामीलाई यिनीहरूले निकास दिन सक्दैनन् भन्ने कुरा यो 2.5 महिनाले देखाइसक्यो। 2 महिनाभन्दा बेसी त भइसक्यो नि। जनता बेकुफ छैनन् रोहितजी, तपाईँहरूले नै जनतालाई यति चनाखो बनाइदिइसक्नुभयो कि अब बालेन शाह, रवि लामिछाने, अरू जो जो यो के अरे कुलमान, अहिले दुर्गा कसैले बेकुफ बनाउन सक्दैन। तपाईँले आ गर्ने बित्तिकै यसले के भन्छ भनेर मलाई नै हजारौँपल्ट तपाईँहरू जस्ता मिडिया पर्सनहरूले चाहिँ मलाई प्रस्तुत गरिसक्नु भएको छ। श्यामबहादुरले के सोध्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। अब मेरो सोचमा जसलाई चित्त बुझ्छ उनीहरूले नबुझेको कुरा मलाई सोध्लान् या अर्को इन्टरभ्यूमा तपाईँहरू आउनुहुन्छ, जसलाई मेरो कुरामा चित्त बुझ्दैन अर्कोतिर जान्छ।
बालेन शाह र रवि लामिछानेका प्रतिनिधिहरू घनीभूत छलफलमा छन्, एकै ठाउँमा उनीहरूलाई उभ्याउनका लागि भन्ने कुरा यति बेला आइरहेको छ। यो भर्खरैको कुरा हो हैन। बालेन रविहरू एक ठाउँमा भए भने, हुन त रवि नक्खु कारागारमा, बालेन शाह जेनजी आन्दोलनपछिको सबैभन्दा आँखाको तारोमा परिरहेको स्थितिमा उनीहरू एक ठाउँमा उभिए भने त्यसले ल्याउन सक्ने त्यो परिवर्तन परिणति कस्तो देख्नुहुन्छ या केही हुनेवाला छैन, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, एउटा सानो कथाबाट सुरु गरौँ। एकपल्ट अनिकाल पर्यो, एक जोडी राजा हाँसलाई अब पानी त चाहियो नि, राजा हाँस भएपछि दह खोज्दै खोज्दै गएपछि एउटा सानो दह भेटेछन्। अनि राजा हाँसले चाहिँ के भनेछ रानी हाँसलाई भन्ने, हेर यो पनि सानो दह रहेछ, के भएछ सबैतिर सुक्खा लागेछ भनेछ। त्यहाँबाट त्यो दहको भ्यागुता बाहिर निक्लेछ। अनि कत्रो दह थियो भनेर चाहिँ कत्रो थियो कत्रो थियो भनेर त्यसले हाम फालेछ क्या, 1/4 हाम फाल्यो, यत्रो थियो भनेर योभन्दा कति ठुलो, अर्कोपल्ट हान्यो, आधी पार गर्यो, 3पल्ट हान्यो, 4, सबैपल्ट उसले योभन्दा ठुलो। जब त्यो दह पार गर्यो त्यो भ्यागुताले के भन्यो, योभन्दा ठुलो दह हुनै सक्दैन भनेर भन्यो क्या। यिनीहरूको सोच त्यही भ्यागुता जस्तो छ क्या। हाम्रो सोचाइभन्दा बाहिर दुनियाँ छैन, देश छैन, हामीले जे भन्छौँ त्यही 3 करोडले मान्छ बुझ्छ भनेर जुन यिनीहरूको दिमागमा छ त्यो चिज त रवि लामिछाने गलत हो भनेर कुरा त 3.5 वर्षले देखाइसक्यो नि त, ऊ त टेस्टेड हो नि त। जहाँसम्म बालेनको कुरा छ है, बालेन एउटा मेट्रोपोलिटनको मेयर हो होइन। उनको ख्याति के भयो भनेदेखि अहिलेसम्म यो 12 बुँदे सरकार आएर या यी पार्टीहरूले जुन किसिमको काम गर्नु पर्थ्यो त्यो नगरेको हुनाले सानो सानो कामबाट उसले ख्याति प्राप्त गरेको हो। तपाईँ एउटा कुरा भन्नुहोस्, आजको 21औँ सदीमा तपाईँ यहाँको फोहोर किन सिसडोलमा फाल्नुहुन्छ? सिसडोलमा मान्छे छैनन्, सिसडोलमा प्राणी छैनन्, तिनीहरूलाई असर पर्दैन। के अमेरिकामा यसरी नै फोहोर तह लगाउँछ, टोकियोमा यसरी नै फोहोर तह लगाउँछ? ऊ त दुनियाँ घुमेर दुनियाँबाट एक्लेम पाएको हो कि होइन त्यो मेयर? समस्या त्यो हो कि फुटपाथ हो? त्यो समस्या आज समाधान गरिदिएर यहाँ खानेपानी र यो नदी चाहिँ साफ गरिदिएको भएदेखि त्यो फुटपाथभन्दा कति धेरै हुन्थ्यो, कति धेरै हुन्थ्यो। त उसको सोच, मैले यो किन भन्दैछु भने बालेनको सोच, रविको सोच, हाम्रा नेताको सोच त्यही भ्याउताको जस्तो हो क्या। उसले त्यो आफ्नो दहभन्दा ठुलो उसले पानी नै देखेको छैन त अनि कसरी कल्पना गर्छ भन्छु म। त्यो चिजको कमी छ, म भन्दैछु त नि।
त्यसो भए बालेन र रविहरू एक ठाउँमा आए भने नि केही हुँदैन,
दुईवटा भ्यागुता सँगै आउँछन्, टुवार टुवार गर्छन्, त्यति नै हो।
यसले जनतामा कुनै प्रकारको उत्साह पैदा गर्दैन।
म केही देख्दिनँ। तपाईँले आमूल परिवर्तन, जनताले आमूल परिवर्तन 24 गते खोजेको, 24 गते त आमूल परिवर्तन गर्ने एउटा अवस्था त सिर्जना गरिदिएको थियो नि जनताले। त्यस बेलामा संविधान थिएन, सरकार थिएन, शून्यताको अवस्था थियो। त्यस बेला जसरी बालेनले के अरे प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ, आर्मीको सिएनसीसँग कुरा गर्नुपर्छ भनेर भन्न सक्नेले एउटा गोलमेज सम्मेलन गरेर अब अगाडि के गर्ने हो भनेर सबैलाई राखेर चाहिँ सबै स्टेक होल्डर देशका राखेर चाहिँ एउटा नीति बनाऊ भनेर भनेको भए आज यो स्थिति हुन्थ्यो। उसले आफ्नै स्वार्थ हेऱ्यो, रविले आफ्नै स्वार्थ हेऱ्यो, ऊ निस्कियो, फेरि अब म बाहिर बस्न सक्दिनँ, मलाई नै अप्ठ्यारो छ भनेपछि फर्क्यो। फर्किनु पऱ्यो कि परेन जेल? कसैले तानेर लगेको होइन होला रविलाई, किन फर्क्यो त? अगर उसको तागतले निक्लेको हो भएदेखि। यी बुझ्नुहोस् न, यिनीहरूको सोच कति छ। यिनीहरूको सोच आफ्नो घर आफ्नो परिवारभन्दा बेसी छैन। अहिले तपाईँलाई ताजा उदाहरण म दिन्छु। अहिले पटना बिहारको चुनाव सिद्धियो हो कि होइन? लालुको पार्टी बेपत्तासँग हार्यो हो कि होइन रोहितजी? अहिले लेटेस्ट के भएको छ भने तेजस्वीको कारणले चाहिँ सबै परिवार छिन्न भिन्न भयो। त्यसको छोरी, त्यसको दिदी, तेजस्वीको दिदी जसले लालुलाई आफ्नो किडनी दिएर बचाएको छ, त्यो घरबाट निक्लियो। कारण के हो भने दुईटा उसका सल्लाहकारको कुरामा लाग्यो। बाबुआमा त एक प्रकारले बन्धक छन्, बुढाबुढी भइसके, अब पोलिटिकली उनीहरू एक्टिभेट हुन सक्दैन। अनि तेजस्वीले एक्लै आफू आफ्नो कब्जामा, सम्पत्ति पनि कब्जामा हुने भयो, बाबुआमा भएपछि पार्टी पनि कब्जामा हुने भयो भनेर उसले सोचेर गर्यो। तर अहिले स्थिति के छ भन्नुहुन्छ भने जब परिवारले छोडेपछि ती पार्टीका मेम्बरले तेजस्वीसँग बस्छ। यही चिज सिक्नु नि यहाँका नेताले। आखिर त हामी त जोडिएको त्यहीँबाट हो। यहाँ राजनीति गर्ने सबैले बिहारबाटै सिक्ने हो, बेलायतबाट सिकेर आएका छैनन् कोही पनि राजनीति गर्न। बेलायत फर्केर आएका होलान्, अमेरिका फर्केर आएका हुन्, सोच त त्यही लालुकै सोच छ नि त। लालुको के भन्थ्यो थाहा छ? 15 वर्ष लालुले बिहारमा शासन गरे, एक छत्र शासन गरे। त्यस बेलामा के भन्थ्यो भने जब तक रहे समोसा में आलु तब तक रहेगा बिहार में लालु भन्थ्यो। समोसामा आलु चाहिँ छ, बिहारमा अब लालु छैन। त यो चिज ओलीले बुझ्नु, शेरबहादुरले बुझ्नु, प्रचण्डले बुझ्नु, इभन बालेनले बुझ्नु। बालेनले र उसले रविले गर्न सक्ने भएको भएदेखि 3.5 वर्ष चाहिँ किन खेर फाल्यो, त्यो चाहिँ मलाई भन्नुहुन्छ।
अहिले अब यी नयाँहरूले पनि गर्न सक्दैनन् भन्ने एउटा बुझाइ तपाईँको होइन, अनि अर्को यी पुरानाहरूबाट पनि हुँदैन होइन त?
यी नयाँ नै होइन भने बालेन नयाँ हो, 3.5 वर्षदेखि 4 वर्षदेखि मेयर भएर बसेको छ।
तर वर्षौँदेखि सुन न, तर वर्षौँदेखिको राजनीतिक विरासत भएका दल र तिनका नेताहरूको तुलनामा त पुरै नयाँ हो नि।
रवि लामिछाने नयाँ हो त।
काङ्ग्रेस एमालेको तुलनामा।
अनाडी एउटा बच्चोका सँग गधेका सवार भन्छ क्या, केटाकेटी पाना गऱ्यो भने तपाईँलाई गधामा चढ्नुपर्छ भन्ने जुन भनाइ छ त्यस्तै हो क्या। यिनीहरूको मैले भनिहालेँ नि, यिनीहरू त्यो दहको भ्यागुता बराबर हुन्। यिनीहरूको सोच आफ्नो सर्कल र आफ्नो सोचाइ र आफ्नो इन्ट्रेस्टभन्दा बाहिर गएको छैन। त्यो चिज तोडेको थियो 24 गते। 24 गते कुनै पार्टीको आन्दोलन थिएन नि रोहितजी। जनता आफ्नै मर्जीले आएका थिए, आफ्नै आक्रोश व्यक्त गर्न आएका थिए, आफ्नै विरोध व्यक्त गर्न आएका थिए, त्यसरी आएका थिए नि त। त्यसलाई कन्ट्रोल गर्न नसक्ने तपाईँको हातमा आएको चिज तपाईँ के हो भनेर फ्याल्नुहुन्छ। पृथ्वीनारायण शाहकै एउटा किंवदन्ती हो कि होइन? होइन, गुरु गोरखनाथले थाप भनेर भन्दाखेरि, ओकल दिँदाखेरि, ल खा भन्दाखेरि नखाएर खुट्टामा चाहिँ परेको हुनाले, फ्यालेको हुनाले जहाँ जहाँ त टेक्छस् तेरो राज्य त्यही हो, खाएको भए त विश्व विजयी हुन्थ्यो भने जस्तो त्यो मौका किन यिनीहरूले युज गरेन? नेता भनेको त भोलिको सोच्नेलाई पो नेता, आजको सोच्नेलाई नेता त ओली छँदै थियो, शेरबहादुर छँदै थियो, प्रचण्ड छँदै थियो। तपाईँ मलाई किन बार बार चाहिँ रविको कुरा गर्नुहुन्छ? रवि मन्त्री भएकै दिन तपाईँले मसँग कुरा गर्नुभएको थियो, त्यही दिन यसले 3.5 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म नै हुँ। म अझै पनि त्यसैमा स्टिक छु नि त।
नयाँहरू चाहिँ को देख्नु भएको छ तपाईँले, जस्तो कि छँदै छैन यहाँ नयाँ भन्नेहरू?
नयाँ कहीँ कोही न कोही त अवश्य हुन्छ। हेर्नु,
यति बेला तपाईँको नजरले देखेका नयाँ
नयाँ त्यो हो, मेरो नजरमा कोही छैन, कोही छैन।
कोही छैनन्?
मेरो नजरमा एउटै के छ भने जसरी त्यो 24 गतेको दिन शून्यता भयो नि, यहाँ त्यस्तो अवस्था फेरि सिर्जना भयो भने त्यस बेलामा चाहिँ को आउँछ? जस्तो हेर्नुहोस् न, 24 गतेपछि नसुनेका नाम हामीले सुदन गुरुङ सुनेको थिएन, यो के ढुङ्गाना सुनेको थिएन, ढकाल सुनेको थिएन, के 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 यी के रणबम के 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 भन्छन् तिनीहरूको रक्षा बम हामीले सुनेका थिएन।
रक्षा बम।
यी भाइ बिना अगाडि आए, अगाडि आइसकेपछि लिडरसिप देखाउन सकेनन्। उनले त्यतिखेर एउटा आह्वान गरेर ल अब हामीहरू एउटा सर्वपक्षीय वातावरण क्रिएट गरेर देशलाई एक ढिक्का राखौँ, एकत्रित गरौँ भनेर किन भन्न सकेन? त्यही चिज राजा ज्ञानेन्द्रले 59 सालमा गरे, निषेधको राजनीति गरे। यी 18-20% जेनजीले 80%लाई कन्ट्रोल गर्छु भनेर सोच्नु मूर्खता होइन। 80%लाई आफूसँग ल्याउन सक्नु पर्थ्यो नि त। त्यो हो लिडरसिपको गुण। त्यो किन नगरेको? मेरो दुखेसो त्यो हो। म तपाईँको उमेरमा रोहितजी भएको भए म अगाडि बढ्ने थिएँ, तर मेरो उमेरले दिँदैन, मेरो के अरे शरीरले दिँदैन, त म जेले दिन्छ त्यसैले म तपाईँहरूलाई मद्दत गरिरहेको छु। मेरो मुखले दिन्छ, मेरो दिमागले दिन्छ। भगवान्ले यो 80 वर्षको उमेरमा पनि मलाई क्लियर भिजन दिन्छ, क्लियर सोच्ने दिन्छ। मेरो अहिलेसम्म बोली अलिअलि लटपटिए तापनि म मेरो बोली जनताले बुझिराखेका छन्। जुन दिन यो नबुझ्ने हुन्छ मैले बोलेर पनि के गर्न सक्दिनँ, हो कि होइन रोहितजी? कमसेकम आफ्ना कन्स्ट्रेन्ट, आफ्ना बाध्यताहरू त कमसेकम बुझ्नुहोस्। तपाईँकामा पनि कन्स्ट्रेन्ट छन्, हरेक कन्स्ट्रेन्ट नभएको मान्छे नै हुँदैन भनेको। तर के हुन्छ भने मेरो कन्स्ट्रेन्ट तपाईँको, मेरो विकनेस तपाईँको स्ट्रेङ्थ हुनसक्छ, तपाईँको स्ट्रेङ्थ चाहिँ मेरो विकनेसलाई कभर गरेपछि तपाईँ र म कम्प्लिट पार्टनर हो क्या। यसैको नाम पार्टी हो, यसैको नाम डेमोक्रेसी हो, यसैको नाम समाज हो, यसैको नाम राष्ट्र हो क्या। जबसम्म तपाईँको मेल हुँदैन न राष्ट्र हुन्छ, न समाज हुन्छ, न परिवार हुन्छ। आज लालुको फ्यामिली त्यसरी बिग्रेको छ। त्यसरी नै हेर्नुहोस् न शेरबहादुरको, अहिले शेरबहादुरजी आएका छन्, आज यिनीहरूको केन्द्रीय मिटिङ छ, त्यसरी नै बिग्रिन्छ। आज बिपीले, गणेश मान्जी, सुवर्णजीले इकट्ठा गरेको कङ्ग्रेसको सोच र त्यो परिवार बिग्रिँदा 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 आज तेजस्वी जसरी पैदा भयो लालुको परिवारमा, त्यस्तै शेरबहादुर पैदा भयो। त्यो शेरबहादुरलाई जन्माउने को हो? के अरे उसको कारणले, के अरे गिर्जाबाबुको कारणले गणेश मान्जी र के अरे किसनजी हो, दुइटै पार्टी छोडेर जाने अनि पार्टी बिगार्ने मान्छे चाहिँ पार्टी जिम्मा लगाएर छोडेका हो कि होइन किसनजी र गणेश मान्जीले? त्यो दोष उनीहरूमा जान्छ कि जाँदैन? फेरि त्यही लाइनमा हिँडेका छन् गणेश मान्जीका छोरा, त्यही लाइनमा हिँडेका छन्। अब किसनजीको त छोरा हुनुहुन्न, तर किसनजीका अनुयायी छन् जो आफूलाई उत्तराधिकारी भन्छन्। अब हाम्रो के अरे निधि, महेन्द्र नारायण निधिको छोरा कता हिँडेको छन् देख्नुहोस्, बिपीका छोरा शशाङ्क कता हिँडेका छन् देख्नुहोस् न। यो चिज त्यसरी नै बिग्रिन्छ क्या। त्यत्रो युनाइटेड भएको एउटा फ्यामिली जहाँ जम्मा 7वटा परिवार मेम्बर छ, त्यो त फुट्दो रहेछ। भनेपछि तपाईँलाई एउटै ठाउँमा जोडेर बस्नको लागि तपाईँलाई एक किसिमको हार्मोनी चाहिन्छ, सोचाइमा एकरूपता चाहिन्छ, एक अर्कालाई एडजस्ट गर्ने भावना चाहिन्छ।
तपाईँलाई एक अर्काको लागि मद्दत गर्ने भावना चाहिन्छ। त्यो कुन चाहिँ यो 150वटा पार्टीको हाराहारीमा पुग्न सक्छ, कुन चाहिँमा छ भन्नुहोस् न। त्यही झलनाथ ओली कहाँ जान्छन्, त्यही झलनाथ फेरि ओली कहाँ फर्केर माधव कहाँमा आउँछन्, त्यही झाँक्री ओलीलाई गाली गरेर यता पार्टी फुटाएर आउँछन्, अहिले त्यही झाँक्री त्यहाँ चाहिँ अनि उसको तारिफ गरेर आउँछन्। अनि त्यस्तालाई कसैले पत्याउँछ?
अब कस्तालाई पत्याउलान्? तपाईँले को देखिरहनु भएको छ त्यस्तो?
तपाईँ म के देख्दैछु भने फेरि एउटा शून्यताको समय आउँछ फेरि।
फेरि
अघि त्यो कसले लिएर आउँछ भने जब जन्म सङ्ग्रहको कुराले यहाँ के अरे गति समात्छ र जनता त्यतापट्टि लाग्छन् र जन्म सङ्ग्रहपट्टिबाट चाहिँ अगाडि बढ्नपट्टि लाग्छन्। अहिले भर्खर मलाई एकजना प्रोमिनेन्ट राजावादीले फोन गर्नुभयो, यो के भनेको बस्नेतजी तपाईँले जन्म सङ्ग्रह 46को संविधान बहाल गर्नुपर्छ भन्नुभयो। मैले भने खै 46को संविधान कसरी बहाल गर्नुहुन्छ? जसले त्यो हटायो 46को संविधान 24 गते त त्यो त डिफङ्क्ट भइसक्यो। कङ्ग्रेस, एमाले, माओवादीले के अरे राजालाई फेरि पुनर्स्थापित गर्यो भनेदेखि 24 गते त यिनीहरूलाई त जनताले त नकारिसकेको छ। अब राजालाई कसैले स्थापित गर्न सक्छ भने यही जनताले मात्रै हो। यिनीहरूलाई डर के छ भन्नुहुन्छ भने हामीलाई 100% आउँदैन। त पार्टी सिस्टममा 100% कसलाई आउँछ? अहिले हेर्नुहोस् त, यही बिहारकै हेर्नुहोस्। किन म बिहारमा बार बार भन्छु भने हामीसँग एफिलिएटेड छ क्या, यिनीहरूको सोचाइ नै त्यस्तै छ। अहिले मोदीको पार्टीले 101वटा 243 सिटमा 101वटामा मात्रै लडेको, त्यसमा 89वटा पायो, 89वटा पायो, 12वटा सिट त उसले पनि हार्यो नि उसको भएको। अब उसको कन्सन्ट्रेसन के हुन्छ भने त्यो 12वटा सिट पनि म लिउँ भन्नेमा हुन्छ। उसलाई उसको कन्सन्ट्रेसन के हुन्छ भने मैले दिएको फ्यासिलिटी सहुलियत सबैलाई पुगोस्। अहिले किन तपाईँलाई चाहिँ महिलाहरूले चाहिँ 10% बेसी दिए, भोट हाले, र महिलाहरूले across the religion, across the board भन्छन् नि त, धर्म छोडेर भए पनि कसले हामीलाई चाहिँ सहुलियत दिएको छ त्यसलाई भोट हाल्यो। तपाईँ हेर्दै जानुहोस्, दिन प्रतिदिन मोदीलाई हिन्दूको भनेर चाहिँ नकार्नुको बदलामा उसले देशको लागि र समाजको लागि गरेको समान व्यवहारले उसको चाहिँ ऊ भइराखेको छ, पपुलारिटी भइराखेको छ। अब तपाईँ अहिले बिहार जितिसकेपछि अहिले जुन यो धर्मको नाममा, जातिको नाममा, पैसाको नाममा राजनीति गर्ने, हिंसाको नाममा राजनीति गर्ने चिजमा ठुलो ब्रेक लागेको छ। अब नेक्स्ट इयर वेस्ट बङ्गालमा चुनाव हेर्दै जानुहोस्, त्यो चिज हुँदैछ। हामीले सिक्नुपर्ने चिज त्यो हो। मैले मोदीको तारिफ गरेको होइन, हाम्रा नेताहरू यी घर छेउमा जुन चिज भइराखेको छ त्यो नसिकेर ट्रम्पले के गर्दैछ, अमेरिकाले के गर्दैछ, अङ्ग्रेजले के गर्दैछ त्यो सोच्ने भएको भएदेखि हामी यो 300 वर्ष भारत जब अङ्ग्रेजको गुलाम भएर आखिर डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर त अङ्ग्रेजहरूले नै बनाइदिएको हो नि त, रेल उनीहरूले नै ल्याइदिएको, पक्का सडक उनीहरूले नै ल्याइदिएको, पक्का पुल उनीहरूले नै ल्याइदिएको हो। त्यही कन्सेप्टलाई डेभलप गरेको त हो नि अहिलेको मोडर्न इन्डियाले। त्यो चिज नेपालमा पनि हुन्थ्यो, हामी कहाँ पनि दार्जिलिङको जस्तो ट्रेन जान्थ्यो होला, त्यो किन नगरेको? किन नगरेको भनेदेखि हामीमा स्वाधीनता थियो। अब स्वाधीनता बचाएर राख्ने हो भनेर हो भने हामी पनि समयअनुसार त चल्नु पर्यो नि। हामी समयअनुसार चल्न नसक्ने
मैले हजुर, हामी अब कुराकानीको अन्त्य अन्त्यतिर छौँ। जस्तो अब चाहिँ भनौँ न जुन पुराना दलहरू भनौँ या नयाँ दलहरू, नयाँ खुलेका दलहरू भनौँ, यिनीहरूबाट केही हुन सक्दैन भन्ने यहाँको जुन बुझाइ देखिन्छ नि, अब कसबाट चाहिँ तपाईँले देखिरहनु भएको छ के हुन सक्छ?
यिनीहरूबाट यो जेनेरेसन यिनीहरूले थाम्न सक्लान्, देश चाहिँ थामिँदैन यिनीहरूबाट। नेपाल चाहिँ नेपालको भविष्य चाहिँ यिनीहरूबाट छैन। अझै 10 वर्ष 15 वर्ष यिनीहरू नमरिकन, अब अझ मरी त कोही पनि छैन रोहितजी, हो कि होइन? यिनीहरू नमरुन्जेलसम्म कि पर्खिनु पर्यो। अब देश पर्खिन सक्ने स्थितिमा छ जस्तो लाग्दैन भू राजनीतिले, नभए हामी यति तल झर्छौँ कि भोलि गएर माथि उठ्नै नसक्ने स्थिति पर्छ। उही लास्ट स्टेज क्यान्सरको भएपछि त उही बाँकी जिन्दगी कम दुःखदायी भएर उ गर्नुभन्दा अर्को उपाय त छैन नि, पेन किलर लिएर त्यो स्टेजमा नपुगोस्। जन्म सङ्ग्रहमा एउटा आशा त्यो मात्रै छ। अब सडक तताएर पनि हुँदैन। हामीलाई जन्म सङ्ग्रहमा हामी गएर त्यसपछि एउटा गोलमेज सम्मेलन राखेर सबै पक्ष, त्यसमा सबै पक्षको बुद्धिजीवी, पोलिटिसियन होइन, राखेर तर्कले र विवेकले राष्ट्रलाई अगाडि राखेर अब कस्तो संविधान चाहिन्छ त्यसमा हामीलाई यो 19-20 वर्षको गणतन्त्रको अभ्यास भइसक्यो, हामीलाई अनुभव भइसक्यो, के गर्दाखेरि बहुमत आउँदो रहेछ, के गर्दाखेरि स्थिरता आउँदो रहेछ, त्यो सिकाइराख्नु पर्दैन। अब 10 वर्षको हामीलाई यो सहमतिको दस्तावेजले यिनीहरूले हामीलाई शासन गरेर त्यसैमा चाहिँ परिमार्जन गरेर हुँदैन होला। के गर्नुपर्छ, एउटा सर्वपक्षीय राखेर त्यसलाई देश जनताबाट अनुमोदन गर्नुभन्दा अर्को उपाय छैन। अहिलेसम्म जतिवटा संविधान हामीले पायौँ त्यो केही मुठीभर मान्छेहरूले अनुमोदन गरेको हो, जनतालाई त्यसले केही छोएको छैन भन्ने कुरा 75 वर्षको नेपालको प्रजातन्त्र आइसकेपछि, जहानीय शासन सिद्धिसकेपछि 75 वर्षको राजनीतिक इतिहासले यो चिज सिकाएको छ। अफसोस, म बुढो भएँ, तपाईँको उमेरमा भएको भए मैले पनि जानेको थियो होला। म त तपाईँहरूलाई प्रेरणा दिनु बाहेक अर्को चिज गर्न सक्दिनँ।
यता नेपाली काङ्ग्रेस चाहिँ महाधिवेशनको किचलोले नेपाली काङ्ग्रेस नै फुट्ने हो भन्ने त्यो मान्छेहरूले कतिपयले जो नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूले चिन्ता पनि व्यक्त गरिरहेछन्। भलै तपाईँ र म यो कुराकानी गरिरहेकै दिन नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक पनि छ होइन, त्यो बैठकले महाधिवेशनको मिति तोक्न पनि सक्छ। तर केहीले चाहिँ महाधिवेशन भए पनि काङ्ग्रेसमा नभए पनि काङ्ग्रेस विभाजनको सङ्घारमा पुग्यो भनेर भनिरहेछन्। के देख्नु भएको छ नेपाली काङ्ग्रेसको भविष्य कस्तो?
म नेपाली काङ्ग्रेस विभाजन देख्दिनँ। लालु र राबडी जसरी अहिले बेहाल भएका छन्, आर्जु र शेरबहादुरको हाल त्यही नै हुन्छ। त्यो कङ्ग्रेसले गर्न सकेन भनेदेखि अबको राजनीतिमा कङ्ग्रेसले एउटा जनतालाई चित्त बुझ्दो आफ्नो शेरबहादुर या ती पदाधिकारी या गगन थापा या शेखरको चित्त बुझेर हुँदैन, जनतालाई सर्वमान्य किसिमको निर्णय गर्न सकेन कङ्ग्रेसले भनेदेखि लालु र राबडी जसरी बसेका छन् आफ्नो छोरा लिएर तेजस्वी, त्यस्तै उसको आर्जु र शेरबहादुरको एउटै छोरा छ, त्यही समात्छन् बस्छन्। अब राजनीति छैन।
काङ्ग्रेस चाहिँ फुट्दैन
काङ्ग्रेस त फुट्दैन, घर त फुट्दैन नि, घर त मान्छे मरेर जान्छन्, अर्को आउँछ।
होइन, तर जो पार्टी त विभाजन विभिन्न पार्टीहरू भएकै हुन्, काङ्ग्रेस पनि पहिला विभाजित भएकै हो होइन, शेरबहादुर देउवाले नै पार्टी विभाजन गर्नुभयो।
फुटेर कहाँ जान्छ? फुटेर कहाँ जान्छ? फुटेर कहाँ हो त?
अहिले अब काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाहरू अहिलेको संस्थापनका प्रति असाध्यै रुष्ट, महाधिवेशनको मिति पनि तोक्न नसकिएको यो खण्डमा चाहिँ महामन्त्रीबाटै राजीनामा दिने भन्ने कुरा कता कता गाईँ पनि चलिरहेको छ। त्यस्तो भयो भने के होला?
त्यो हेरौँ न, त्यो भयो भनेदेखि अलिकता शुद्ध हुन्छ होला कङ्ग्रेस। त्यसपछि शेरबहादुरलाई राजीनामा गर्न कर लाग्छ। त्यो पनि पोलिटिक्स हो नि त,
गगन र विश्वप्रकाशको त्यो रणनीति हुन सक्छ।
रणनीति हुनसक्छ।
हस्, कुराकानीको लागि धेरै धन्यवाद।